पशुपतिबाट चाहिँ नि यो यात्रा सुरु गरेका थियौँ। यो बिचमा चाहिँ हाम्रो चाहिँ नि यो बागमतीको अभियन्ताहरूसित छलफल भयो। त्यस्तै हाम्रो चाहिँ नि अब टाइम टाइम यो ऱ्याफ्टिङहरू पनि भइरहेछ र यही सिलसिलामा चाहिँ आज चाहिँ यो एउटा चाहिँ नि हाम्रो यो बागमती कस्तो थियो त्यो त हामी सबैलाई थाहा छ, तर अहिले के छ त्यो त हाम्रो आँखाले देखिरहेको छौँ। तर हाम्रो एउटै चाहिँ प्रयास के हो भनेदेखि यो सफा सुग्घर गर्ने नाममा धेरै चिजहरू चाहिँ नि कोसिस भयो, तैपनि यसको चाहिँ स्वरूप फेरिएको छैन। अब हामीले आफ्नो तर्फबाट के गर्न सक्छौँ, के चाहिँ नि अगाडि लान सक्छौँ। जस्तो यहाँ चाहिँ आज मैले चाहिँ नि मलाई पनि अलिकति साहित्यमा चाहिँ नि चाख राख्ने भएको हुनाले धेरै चाहिँ संवेदनशील, म त यही ठाउँमा जन्मेको, हामी चाहिँ नि यहीँ चाहिँ नि त्यो कपडाको चाहिँ नि बल खेल्थ्यौँ। त्यो बल खेल्नुभन्दा अगाडि चाहिँ एक ठाउँमा खाल्टो बनाउँथ्यौँ अनि खेल्थ्यौँ। लास्टमा ती गएर अजुलोमा पानी लिएर खान्थ्यौँ हामी। यो करिब चाहिँ नि 26-27 सालतिरको कुरा हो, त्यस्तो थियो। सल्ल असला माछाहरू बगेको देख्थ्यौँ हामी। अनि त्यो चाहिँ नि सम्झिँदाखेरि, कल्पना गर्दाखेरि चाहिँ नि अब एक किसिममा कहानी लाग्छ। जुन कहानी यहाँ कविज्यूहरूले चाहिँ नि बागमतीलाई चाहिँ नि अगाडि बढाउनुको लागि जुन चाहिँ नि व्यक्त गर्नुभयो, मलाई ज्यादै नै खुसी लाग्यो। अब यसै गरी हाम्रो प्रोग्रामहरू भइ नै रहन्छ। अब यहाँहरूलाई पनि अब सहकार्यमै हामी चाहिँ नि अरू चिजहरू गरौँला। र अन्त्यमा म के भन्न चाहन्छु भनेदेखि जुन विचार व्यक्त गरिदिनु भयो यो बागमतीको दुर्दशाको बारेमा र यसलाई अब कसरी अगाडि बढाउने त्यो बारेमा जुन व्यक्त गरिदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिँदै।